ऋतिक भैया छ।
अब यहाँ आओस् नआओस् अलिअलि। ल अब यो चाहिँ हाम्रो हिजोको मासु बचेको हुनाले चाहिँ हामीले हल्का टक्क लाएर अब यहाँ फेरि हाम्रो हिजोको सेफ विप्लव दुरा अलिक धेरै टिपन साग पनि फेरि। ओके कस्तो टिपन भनेको
आमा के हो त नि यो?
तेल हो।
तेल अहिले निस्किन्छ।
मुफा माफी भयो त यहाँ।
ए निस्किन्छ अहिले मासु यस्तो छ गाइजहरू। यो तताएर फेरि यस्तो यहाँ फेरि हाम्रो गङ्गेङ्गन हुँदै हुन्छ यहाँ। र यति हुन्न क्या राजा यार। यहाँ चाहिँ अब हाम्रो मासु तातिसकेको छ र यहाँ मेयर जुरा हुनुहुन्छ साइडमा र हाम्रो एडी आयुष दुरा, डिडी विप्लव दुरा, एमडी मनोज दुरा, केडीको छोरा एडी, आरडीको छोरा फेरि आरडी ढुक्का, ढुक्काको छोरा डिडी। म पनि एक हिसाबले त डिडी नै हो, दीपक दुरा।
भित्र यस्तो परिदिन्छ यार।
अब यो चाहिँ मासु तातेपछि चाहिँ अनि हाम्रो भात खाने कार्यक्रम हुन्छ गाइजहरू। फेरि बासमती राइससँगको हो र साग अलि धेरै नै टिप्नु पर्ने हुन्छ। साग जम्मा यति टिप्नु भएछ मनोज सरले। र फेरि हामीले उहाँलाई चाहिँ
पूर्ण रूपमा
पूर्ण रूपमा फेरि अलिकति अलि मजाले नै टिप्नुहोस् भन्ने उहाँ टिप्दै हुनुहुन्छ सर। र अब योमा सुनमा सुगन्ध हुन्थ्यो होला चिसो भएको भए। अब चिसो गाई हिजै सकियो। अब बजेट कम कम छ, त्यही बजेटलाई मध्यनजर गर्दै अब हामी पानीमा झरिसकेको छौँ। र अब हाम्रो खान्की चाहिँ यहाँ चौरमा यहाँ उयो हाम्रो यो तिरपाल हिजो टाँगेको यही हो, बत्ती सट्टी झुन्डाएको थियो। अब यो मासु देख्नुहोस्, ग्रेभी कस्तो लतत्त भइरहेको।
निकाल्नुपर्छ जस्तो लाग्न मलाई।
त्यो माथि हामीले चाहिँ सलादको लागि साग, रायोको साग सर्लक्क हालेर रायोको साग हालिसकेको छौँ गाइस दर्शकबिन। र हाम्रो सेफहरू धेरै छन्, तिनजना सेफहरू। र यो चाहिँ अब हाम्रो अब तातिएर साग पनि पाक्न पाक्न लागिसकेको छ। त्यसपछि अब हामी एकछिनपछि चाहिँ हामी मुकबाङतिर लाग्नेछौँ।
अब त बल्ल जान्छ जस्तो लाग्यो मेरो भात यहाँ अब।
बल्ल जान्छ कि अब हिजो त अलिकति त उस खाइरहेको थियो नि त, मासु खाएर त पोलेको उसको के अरे।
मलाई चाहिँ अलि यो चाहिँ फेरि मिक्स है, कुखुरा बुङ्गुर साग सब तिन थरी। हामी फेरि क्याजुअल स्टाइलमा क्या खाने नै। अनि कस्तो मिठो भएको होला नि देख्दै। खाना बाघले के खाने रे?
बाघले कहिले पनि साग खाँदैन कि, त्यही भएर त्यो
हेर्दाखेरि मुसा जस्तो छ त्यो बाघ रे फेरि।
सागमाथि साग हाल्नु थालिसक्यो झन् यार यार।
मिनत आज के हुँदैछ त अब हाम्रो हिजो कस्तो भयो त तपाईँलाई यसो हल्का तपाईँको प्रतिक्रिया दिनु न त हिजोको पिकनिक।
आज त बिहान बिहान दौडेको थिएछ।
हिजो खाएको पचाउन
गर्दा यार के गरेँ हिजो दौडिन आएको भन्दा।
मिनत हिजोको तपाईँको प्रतिक्रियाहरू दिनुहोस्, कस्तो भयो तपाईँको हिजो पिकनिक?
दौडेको रे।
अब हिजो हल्का धेरै चिल्लो भएर आज घटाउनु गएको बिहान बिहान।
नफाला न नफाला।
अलिक भात बासमतीसँग कम मिठो थियो यार यो। अलि यही खान थाहा हुन्छ अलि फेरि यो अलि।
र विप्लव सर, विप्लव सर तपाईँको प्रतिक्रिया चाहिँ दिनुहोस् न त ल।
के को प्रतिक्रिया?
हिजोको।
कराएको कसले खाने?
कराएको त मै खानु होला अब। यत्रो कराएर गम। बस्यो भाइ, चाँडो गर्ने यार, यहाँ भोक लागिसक्यो यार।
ए भोक लागेन म त यार।
तर
छिटोको प्रतिक्रिया कस्तो थियो हिजोको?
1 किलो त हाने मैले त।
1 किलो लगभग हानेको पार्टीले।
मिठै हाने 1 किलो त।
हिजो त आमामा मासुले
सही हाने छैन गङ्गे।
हेर्नै गर्नु भाइरल हुनु फेरि के गर्नु।
बाटो हिँड्दा
ल्याम्मा ल्याम्मा भन्नु न गङ्गे। ल्याम्मा ल्याम्मा भन्नु न।
खै त मरद छ त हो त।
के भयो? के रे?
आज सब यहाँ जोसिया पुरै।
हाम्रो ऋतिक सर पनि आउनुभयो यहाँ, यता आउनु न त यता। ऋतिक सर पनि आउनुभयो र यहाँ हाम्रो
बुङ्गुरो सिद्धेको।
हाम्रो यो स्प्राइट चाहिँ यहाँ स्प्राइट रेडी छ।
बुङ्गुरको।
त्यो फेन्टा सेन्टा पनि भर नि जाऊ, फेन्टा कोको कोलामा नि।
बुङ्गुरो मैले ट्याक्रै देखेँ, एउटा यो बोसो मात्रै देखेँ बसोमा।
ल।
अरू देखिनँ मैले।
नुन कतिको लाखापाटी चेक गर, चेक गर त। को यो फेरि कसले खान्छ अरे अङ्कल यत्रो?
बलियो भने त्यो आधा खाएर जुत्न जानु परेन।
डल्लेले यति त आधै खाइदिन्छ अरे। वरपाटी
त्यो जुका चाहिँ के पारे कि त्यो भने चुस्स।
यो तपाईँले बुझ्दैन।
चारी चारी नसके।
यसमा हालिदिँदै गर। ल ल, भात हाल त मलाई।
चढायो यहाँ पेटमा चढायो।
ल अब चाहिँ यहाँ फेरि हिजोको रोयल पालको पिकनिक होइन?
ए थोरै भयो यार।
के हालेको यो?
यो मात्रै दिँदाखेरि कसले खाने फेरि?
थोरै पऱ्यो।
के जुगा जस्तो ठुल्ठुलो।
1 किलोभन्दा अलि बढी हाल्ने।
त्यो मेरो ज्याकेटमा लिएर जा त।
ल। भात चाहिँ यति यति छ राजाहरूको।
सिधै ल्याउँदिनँ अरे।
मेरो फेरि हेर्न काम तल बस न यार।
बसिरहेको छु त यहाँ, गाह्रो भएर पो त
भात खान पनि।
भयो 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 अहिले।
देशी सिस्टम।
ल छिटो छिटो तरकारी हाल अब।
मनोज भाटी, त्यो तरकारी त यहीँ राखिदियो हो।
त्यो पल पल्ला नि।
तातो होला मुला।
तातो होला के
तातोले पल पल्ला जस्तो लाग्यो।
यसो गर न।
केराको बात बाजिरहेको न।
हो त्यसरी हाल।
भक्क भक्क हालिदेऊ न सबैलाई।
ल ड्याङ ड्याङ नार हो त्यसरी ड्याम ड्याम नार। ल ल ल छिटो अनबक्सिङ हान छिटो। डेभलप ल अनबक्सिङ हान। ल आइस पार्टी अनबक्सिङ।
मात्र आज।
ल अलि मासु नि हाल है फेरि अलि। ओए छिटो अन
हिजो त मैले यहाँ भेजिटेसन भनेर ऊ पनि
ल भयो भयो।
मासु नि हान्दै।
ल।
मासु खाँदैन ग्रेभी।
ल ल अनबक्सिङ अनबक्सिङ। ल केटा अनबक्सिङ हान न। ल।
अन्डा खाने भेजिटेरियन हुन्छ नि यार।
म त मेरो त सही हान्दो रहेछ त यार।
किन मान्दैन केटी?
अब यति भए चाहिँ अनबक्सिङ हान्नुपर्छ।
मामा यार।
ल छिटो छिटो अनबक्सिङ हाने केटा हो। मिरज अनबक्सिङ हान न छिटो। यति हालेको कि फेरि।
दुई दुईटा हालेर राख, यिनीहरूले एक एकवटा हालेर।
खाऊ भात होला। अब
उता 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 भातै पुगेन।
पकाएर करेलाको अचार खाइदिन्छु भन्छ मामाले।
तिमीले फेरि जस्तो पनि त्यो उस नगर है। ए अस्ति उनीहरू ए मोमो चाउमिन खान्छ, म मेरो भिडियो बनाएर हालिदिएको थिएँ। होइन, मैले कसले खाला जस्तो लाखा भन्दाखेरि यसो हेर्दाखेरि चाहिँ यो ऋतिकले खान्छ। ए धसेन अगाडि त्यति भएपछि होला पुगेर मिल्न पुग्ले। होइन, योले खान्छ ऋतिक र
के अरे अङ्कल? खन्छ खन्छ भनेर छोडिदिन्छ अरे धेरै ऋतिकले खायो भने।
होइन, अब डल्लेको र यसको चाहिँ गुर्सिनी हो, अरूको चाहिँ तमाङ्गी जस्तो।
गुर्सिनी नाटक न।
ल ल धसे, ल धसे धक्क खान यस्तो यो मेरो त म त 8-10 रुपियाँ खान्थेँ। कति वर्ष भयो त भन्छ?
म भर्खर 16 ल। 16।
15-16मा त मैले 10 मिनट खान्छ राम्रो राम्रो यस्तो भात पाए त हारमाला त कहाँ पाउँछ यस्तो भात? मासु नै भने कहिले कहिले हो।
ढेँडो खानु पर्थ्यो है।
ढेँडो त खाँदैन, भातै खाने हो, तर त मासु कहिले काहीँ खान्थ्यो कि।
है दसैँतिर आउनु पर्थ्यो।
गल्ने खाने घाम घाम लाएर।
केटाहरूलाई
पुग्छ होला त। ल अब चाहिँ हाम्रो पुरै होइन खानपानहरू सब भइसक्यो। यता अब सरको आइसपाटी थप के थप डिलो पाटी थप।
त्यसले खान्छ मिठो जसले खान्छ।
त्यसले त सबै रुवाउँछ, यसले हो कि केलाएर खाने।
ल अब चाहिँ खाइयो, दह्रै खाइयो आज चाहिँ।
हजुर भात खान्छ? ओए तपाईँले खान्छ?
ल
सरकारलाई बुङ्गुरको मासु हो। आजको चाहिँ भान्से टोलीलाई बिदाई अहिले।
आमा।
भिडियोमा आउने नि बुढी आउँछन्। अब चाहिँ after picnic behind the scene चाहिँ फेरि गाह्रो चिज भनेको यही हो कि फेरि यत्रो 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 छ।
दागेर खाइसक्यो अनि।
ल अब
मा दिदी थोरै कलमा बस्यो, कलमा बस्यो तिमीहरूले।
अब चाहिँ यहाँ हाम्रो चाहिँ भाँडा माझ्ने प्रोसेस भइरहेको छ। यता मस्काउने, यता पस्काउने। अब एकछिनपछि यो पछि फेरि ऋतिक र डिप्लव जान्छ है अब ट्याक्क ट्याक्क लगाएर। ल हाम्रो चाहिँ अब पिकनिक सिकनिकहरू सक्यो, हिजोको पनि सक्यो, आजको पनि सक्यो। आज नि डह्रो खाइयो होइन। अब चाहिँ हाम्रो भाँडा माझ्ने प्रोसेस भइरहेको छ यहाँ गाइजहरूले। यहाँ फेरि धेरै छैन, 6जना जति केटाहरू हाम्रो दुर्गाटोलको केटाहरू मात्रै छ, दुर्गा दुर्गाहरू सबै खाएर चाहिँ अब प्रोसेसिङ यहाँ छ, चालु भइरहेको छ। अहिले दुईजनाको पालो छ, फेरि पालो पालो फेरिन्छ सबैले। यो भरे फेरि पुऱ्याउने बेलामा चाहिँ अब हामी केटाहरू लागि परिन्छ। समाजको भाँडा हो, राम्रोसँग पुऱ्याएर राम्रोसँग लैदिनु पऱ्यो। ल माझो राजा माझो भाइहरू, जे होस् विकासको भाइहरू सबै चल्दा बल्दा रगडा मगडा यसो गरौँ क्या।
उता मेरो।
ल अब हाम्रो चाहिँ भाँडासाँडाहरू माझेर सकियो होइन, यो समाजको भाँडाहरू। र अब हाम्रो चाहिँ अब भाँडासाँडा सकियो, अब पिकनिक पनि सकियो। र हाम्रो भिडियो हेरिदिनेहरूले सबैजनालाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। सबै घर घर गएर सुत्ने, आज शनिबार। अब भाँडा यी भाँडा धोएर यत्रो यत्रो कराईहरू यत्रो यत्रो धोएर केटाहरूले धोएको हो यो, फेरि केटीहरूले धोएन यो विकासको केटीहरू लास्ट हरामीहरू छ कि भयो। ल अब चाहिँ हामी अब घरतिर जानु लाग्यो होइन। मेरो भिडियो हेरेर चाहिँ सबैले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यति भन्दै म यहाँबाट ल हाम्रो भिडियो अन्त्य गर्न चाहन्छु। ल।